जतिखेर मलाई थुनामा राखिएको थियो त्यसपछि छुटेर चाहिँ बस्ने मौका पाएको थिएँ। तत्कालीन समयमा 2062 सालको कुरा हो यो। पकनीको पनि मैले त्यसमा म बसेको छु र व्यवस्थापन अत्यन्तै खतम छ, बस्ने लायक नै छैन। अब उतापट्टि अर्को चाहिँ नगरकोटमा पनि नेपाली सेनाको ब्यारकको छेउमा छ एउटा रिसोर्ट, त्यसको त्यस्तै बेहाल छ। अहिले निकै राम्रो भइसक्यो कि थाहा छैन, मैले उहिलेको कुरा गरेको। जतिखेर मलाई थुनामा राखिएको थियो त्यसपछि छुटेर चाहिँ बस्ने मौका पाएको थिएँ। तत्कालीन समयमा 2062 सालको कुरा हो यो, 61 सालको कुरा हो यो, 61-62को कुरा हो यो। अब त्यसै गरी मैले यसो पोखराको बारेमा पनि कस्तो भइरहेछ कस्तो छ भनेर बुझ्दाखेरि त्यसबारेमा मैले कुनै निकै राम्रो कुरा सुनेको छैन। जग्गा छ, भवन छ, भवनको पनि मर्मत स्याहार कति भएको छ, व्यवस्थापन कस्तो छ, कतिको त्यसलाई व्यापारिक परियोजना प्रयोग गर्ने गरिएको छ, कति त्यसको निम्ति मेहनत गरिएको छ। होइन भने यस्ता कुराहरूको अलि लामो समयको कुरा सोचेर व्यवस्थापन गर्ने, प्राइभेटलाई दिने हो भने प्राइभेटलाई दिनु पर्यो, होइन भने नेपाल सरकारले पुरै अर्को काममा प्रयोग गर्ने भने अर्को काममा प्रयोग गर्नु पर्यो। त्यो बोझको रूपमा रहन भएन, पहिलो कुरा। दोस्रो, यी सबै कुराहरूको दुरुपयोग कतिको भइरहेछ त्यो तारागाउँको सन्दर्भमा खास गरिकन अहिले जुन कुरा उठेको छ यो बौद्धमा रहेको जग्गाको बारेमा, त्यो लिन खोजिया छ, हयात होटलले त्यसलाई लिन चाहिरहेछ, भनौँ हडपिन खोजिया छ, एकलौटी बनाउन खोजिया छ, राज्यको सेयर घटाउँदै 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 लिएर गइरहेछ, 22%बाट 9%मा झारिसकेका छ र मुनाफा कति भइरहेछ एकातर्फ, राज्यलाई देखाउने कति गरेको छ, राज्यले कति पाउने रहेछ लाभांशहरू, यी पनि कुराहरू त्यतिकै छन्। त्यसो भने सबै कुराहरूलाई चाहिँ ध्यानमा राख्नुपर्ने पनि आवश्यकता छ भने अहिले यो आएको 148 रोपनी जग्गाको, 150 रोपनी जग्गाको कुरा, यो सबैको सन्दर्भमा वास्तवमा सरकारकै दृष्टिकोण के हो त? समितिको धारणा, तारागाउँ विकास समितिको धारणा समेतले लिकन सरकारले धारणा बनाओस्, मन्त्रालयले एउटा रिकमेन्डेसन, एउटा सोच, एउटा प्रस्ताव के राख्न खोजिरहेको छ त्यो पनि ल्याओस्। र वास्तवमा स्थिति के हो? एकजना मान्य सदस्यले भन्नुभयो कि यो तारागाउँसँग कति जग्गा जमिन छ, कतिवटा होटल रिसोर्टहरू छन्, कति नाफा नोक्सान भइरहेछ, कति स्टाफहरू रहेका छन्, कसरी समितिहरूको निर्माण गठन हुने गरेको छ, कतिको सरकारको ध्यान जाने गरेको छ, त्यसको पनि एउटा जानकारी पनि हुने गरी त्यसमै समस्याहरू के के देखिए, त्यसबारेमा समाधानका प्रयत्नहरू कति कति हुन कोसिस गरियो, यो सबै समेत आयो भने वास्तवमा हामीले आफ्नो धारणा पनि बनाउन र सरकारलाई तदनुरूप नै कदम चाल्नका लागि हामी भन्न पनि सक्छौँ। जहाँसम्म राज्यका दुईटा निकायको बिचको कुरा छ, समितिले एउटा धारणा बनाउने, त्यसपछि अख्तियारले अर्को बनाउने हो भने नेपाल सरकारले त्यसमा चासो राखेर पहल गरेर यसलाई टुङ्ग्याउने गरी, पेन्डिङ राखेर हुँदैन, लम्ब्याएर हुँदैन, यसलाई टुङ्ग्याउने गरी जानै पर्छ। निकै ठुलो घपलाबाजीको कुरा सुन्नमा आएको छ। त्यतिखेर पनि लाग्छ मान्य मन्त्री प्रेम आले भएको बेलामा उहाँले निकै चासो राखेर पहल कदमी लिनुभएको थियो, त्यसलाई सुधार्नका लागि के के कोसिस पनि गर्नुभएको थियो। उहाँ कति सफल हुनुभयो हुनु भएन त्यो पनि तपाईँहरूको मूल्याङ्कनभित्र पर्ने कुरा हो। त्यसो हुनाले चाहिँ यस सम्बन्धमा अलि विस्तृत रूपमा नै छलफल गर्नु उपयुक्त होला भन्ने मैले।